प्रवक्ताले माननीय सांसद राजु विष्टलाई जुन एउटा उपनाम दिएको छ, त्यसलाई हामी कडा शब्दमा खण्डन गर्नका लागि विशेष यहाँ भेला भएको छौँ। मैले संस्था भन्नुको कारण चाहिँ उहाँहरू अहिलेसम्म इलेक्सन कमिसन अफ इन्डियाको नजरमा as a political party registered भइसक्नु भएको छैन र जुन दिन उहाँ रेजिस्टर्ड भएर आउनुहुन्छ त्यति बेलामा सायद हामीले पोलिटिकल पार्टी भनेर मान्नुपर्छ होला, एज पर नियम हो भने। र यहाँनिर एउटा उपनाम दियो, ती व्यक्तिहरूले दिए जसले चाहिँ मै खाउँ, मै लाउँ र मैले नै पाउनुपर्छ भन्ने जुन एउटा विचारधारा राखेर 2017को जन आन्दोलनलाई कुल्चेर एउटा जनताले नकारेको जीटीए व्यवस्था भित्राएर प्रशस्त रूपमा भ्रष्टाचार गरेर जनताको नाममा आएको पैसामा कटमनी उठाए, साथै शिक्षित बेरोजगार युवा युवतीहरूको निम्ति भनेर आएको प्रशस्त स्कुलहरूको कोटाहरूमा अग्रिम पङ्क्तिका नेताहरूले अपोइन्टमेन्ट पहिलो किस्तीमा पाउने उनीहरूले पाए। ती पार्टी जसले पहिला पार्टी थिए, अहिले जो संस्था बनेको छ, ती व्यक्तिहरूले सांसद राजु विष्टलाई जुन बाँदरको उपनाम दिएको छ, वास्तवमा बाँदर ती व्यक्तिहरू हुन् जसले जनताको नाममा आएको हक र अधिकारलाई लुचेर आफूहरूले खाए। ज्वलन्त उदाहरणको रूपमा हेर्छौँ भने जसले सांसद राजु विष्टलाई बाँदरको संज्ञा दिए, उहाँ स्वयंले नै बाँदरे प्रवृत्ति देखाएर आरकेएसपीको टिचर अपोइन्टमेन्ट उहाँले लिनुभएको, जो चाहिँ एउटा शिक्षित बेरोजगार जनताको लागि आएको। ज्वलन्त उदाहरणको रूपमा हेर्छौँ भने कालिम्पोङको एसयुएमआईको पनि हामी हेर्न सक्छौँ अहिले फिलहाल। तर रावणहरूको लागि, श्रीलङ्कनहरूको लागि त्यति बेलाको हनुमान चाहिँ बाँदरै देखे। सांसद राजु विष्ट दार्जिलिङ पहाड र भारतीय गोर्खाहरूको हनुमान रूपी सांसद हुन्। उहाँले जीटीएमा भइसकेको भ्रष्टाचार र अब फेरि जीटीएलाई जबरजस्ती स्टेटसँग मिलेर चुनाव गराएर जनताको आकांक्षालाई कुचल्नको निम्ति एउटा ठुलो षड्यन्त्र बुनेका थिए। हनुमान रूपी सांसदले त्यो जीटीएको लङ्का जलाएपछि भयभीत बनेका साथीहरू हुन्। 10 वर्ष जुन पार्टीले पहाडमा एउटा गठबन्धन गरेर बस्यो, 10 वर्ष कामै गरेन। तर जब जेएनएलएफ पार्टी हामी गठबन्धनमा बीजेपीसँग बस्यौँ, 2 वर्षको अन्तरालभित्र हामीले देशको गृहमन्त्रीसँग हाम्रो समस्याको समाधानको बातचित सुरुवात गरेको हो। अब लगभग 2 महिनाभित्रमा जुन प्रकारको एउटा चिठी चपेटाको कुरा चल्दैछ अहिले नि, सायद हुनसक्छ चाँडै नै अब दोस्रो राउन्डको बातचित होला, किनभने दोस्रो राउन्डको बातचित एकदमै इम्पोर्टेन्ट छ। गृहमन्त्रीज्यूले भन्नुभएको छ, म पश्चिम बङ्गाल सरकारको ओपिनियन सुन्छु, त्यसपछि म एउटा निर्णय लिन्छु भन्नुभएको छ। हामी त्यो निर्णयको आतुरीको कारणले गर्दा हामीलाई सुन्नु जरुरी छ। हामी आतुर छौँ, किनभने हामीलाई हतार छ कि पहाडको समस्या समाधान जति सक्दो एज सुन एज पोसिबल होस् भनेर हामीले अलिकति हतारपना चाहिँ गृहमन्त्रीलाई देखाएको।
इलेक्सन डिक्लेयर हुनुभन्दा अगाडि नै यो सेकेन्ड प्राइभेट मिटिङ चाहिँ हुनुपर्छ।
जीटीए इलेक्सन त हुनु नै भएन नि, कुन आधारमा हुने, कसले गर्ने? किनभने जसले जीटीए थापे उनीहरूले पनि खेसरा जलाएको, उनीहरूले पनि विथड्रल गरेको, पहाडको जनताले होली दुईटा तिनवटा इलेक्सनमा रिजेक्ट गरेको चिज हो। अनि गृहमन्त्रीलाई पनि थाहा छ कि स्पष्ट थाहा छ, पश्चिम बङ्गाल सरकारलाई पनि थाहा छ, जीटीए चाहिँ पहाडको समस्याको समाधान होइन। सरकारले पहाड हाँसेको चाहन्छ, पहाड शान्तमय चाहन्छ भने पश्चिम बङ्गाल सरकारले जनताको आकांक्षा र इच्छाको विरुद्ध गएर जीटीए चुनाव थोप्नु हुँदैन। यदि थोपिएको खण्डमा, जनताले रिटालिएसन गरेको खण्डमा त्यसको दायी पश्चिम बङ्गाल सरकार र जीटीए चुनाव चाहनेहरूको हुनेछ। मेन एक वान पोइन्ट एजेन्डा हुन्छ, त्यो हो permanent political solution as soon as possible, जति सक्दो छिटो हुन्छ यसलाई दिया जाओस् भन्ने हाम्रो टेक रहन्छ। हामीले अघि नै भन्यौँ है, हाम्रोमा साथीहरूमा त्यो बाँदरे प्रवृत्ति छ, जनताको नाममा आएको चिज पनि लुचेर खाने, अब त्यो एउटा प्रवृत्ति साथीहरूकोमा भएको कारणले गर्दाखेरि चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन एक्चुअलमा के हो त्यो हामीले बताउनु अलिकति असमर्थ हो।
किनभने हामीसँग चाहिँ सपार्ने भन्दा पनि बिगार्ने दाउमा धेरै साथीहरू बसेको छ। बिगार्छ, 100% बिगार्छ। किनभने दिल्लीको त्रिपक्षीय वार्तालाई बिगार्नको लागि जबरजस्ती जीटीएको चुनावको माग गरिरहेको छ। र पर्मानेन्ट पोलिटिकल सल्युसन हाम्रो बुझाइ र पहाडले बुझेको भनेको बङ्गालदेखि, बङ्गालको लेजिस्लेटिभ एसेम्ब्लीदेखि बाहिरको चिज हो, जो चाहिँ स्टेट एक्टमा नभएर देशको संविधानले दिने हक र अधिकार हो। जे हाइएस्ट फर्ममा हामीलाई दिनु सक्छ त्यही हामीले गृहमन्त्रीलाई माग गरेको हौँ। हामीले मागेको पर्मानेन्ट पोलिटिकल सल्युसन भनेको कन्स्टिट्युसनल ग्यारेन्टेड, भारतको अन्य नागरिकहरूले जसरी संविधानको हक र अधिकार पाएको छ, अब यसपालि चाहिँ हामीलाई पनि त्यस्तो हक र अधिकार संवैधानिक तौरमा चाहियो भनेर हामीले पिपिएस बङ्गालदेखि बाहिर गएर जुनै पनि चिज, किनभने हाम्रो मेन मकसद भनेको बङ्गालदेखि निस्कनु।
त्यो त बङ्गालबाट
यसैले हामीले गृहमन्त्रीज्यूलाई पहिलो राउन्डमा सब कुरा हामीले स्पष्ट रूपमा राखेका छौँ। अनि राजनीतिमा कतिवटा कुरो हामीले अलिकति गोप्य पनि राख्ने पर्ने हुन्छ, जनता जनार्दनबाट यसो प्रेस मिडियाबाट पनि हामीले भलाइको लागि, राम्रो चिजको लागि, राम्रो कुरोको लागि कतिवटा कुरो चाहिँ हामी खुलासा गर्न सकिरहेका छैनौँ।
बङ्गालदेखि।
त्यो डिसाइड गर्ने त दिल्ली हो। आज मलाई भन्यो भने म गोर्खाल्यान्ड माग्छु, हामी त माग्ने हो नि, तर दिनेको के छ मनसा बुझौँ न त। पश्चिम बङ्गाल बीजेपीको प्रेसिडेन्टले गोर्खाल्यान्ड हामी सपोर्ट गर्छौँ भन्यो भने बङ्गालमा बीजेपीको धरातल खुस्केर जान्छ, बङ्गालमा बीजेपीको स्थिति खराब भएर जान्छ। त्यो उहाँहरूको बाध्यता हो, त्यसलाई हामीले नजरअन्दाज गर्दाखेरि। तर हामीले कुरा कोसँग राख्यौँ? पश्चिम बङ्गालको स्टेटको बीजेपी प्रेसिडेन्टसँग होइन, देशको माननीय गृहमन्त्रीसँग। अब यहाँ कम्पेरिजन गर्दाखेरि पनि स्टेट प्रेसिडेन्ट भन्दा पनि देशको गृहमन्त्री सर्वशक्तिमान देखियो नि त। शक्तिमानलाई नै मागिसकेपछि अब हामीले अरू सानसानो कुराहरूलाई अलिकति नजरअन्दाज चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। इस्यु हाम्रो गृहमन्त्रीको अगाडि पुगेको छ, बातचित सुरुवात भएको छ, अब उहाँले निर्णय गर्नुहुन्छ, त्यसपछि पहाडको भलाइ हुन्छ र हामी चाहन्छौँ। र सांसदज्यूले पनि लोकसभामा कुरा उठाइदिइसक्नु भएको छ र जनताको पनि विरोध सडकमा छ, डेमोक्रेटिक वेमा जुन प्रकारको जनताको त्यो ओपिनियन छ जीटीएको विरुद्ध, निश्चित तौरमा दुईटै सरकारले यसमाथि सुनवाई गर्नेछ भन्ने हामी विशेष आशा राख्दछौँ।
सर्भिस अनि वेल ट्रेन्ड टेक्निसियन सर्भिसको सुविधा पनि रहेको छ। आजै सम्पर्क गर्नुहोस् Kalimpong Auto Works Bajaj showroom, 9 mile, Engine Dada, Kalimpong. Contact 9832347561। Minu Communication, near electricity office, 10 Mile, Kalimpong. कुनै पनि इलेक्ट्रोनिक सरसामानहरूको निम्ति भरपर्दो दोकान Minu Communication, near electricity office, 10 Mile, Kalimpong. तपाईँले यहाँबाट 10,000 भन्दा माथिको फोन किन्नु भए एक महिनाको इन्टरनेटसितै सिम कार्ड अनि एक वर्षको वारेन्टीसहित टेम्पर ग्लास फ्रीमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा अहिले एक्सचेन्ज अफर पनि चलिरहेको छ। तपाईँले आफ्नो पुरानो फोन दिएर सुलभ मूल्यमा यहाँबाट नयाँ फोन लिन सक्नुहुनेछ। यहाँ स्यामसङ, भिभो, नोकिया, ओप्पो जस्ता लेटेस्ट मोडलका फोनहरू उपलब्ध रहेको छ। यहाँबाट तपाईँले होम थिएटर, टिभी, फ्रिज, घडी आदि इलेक्ट्रोनिक सामानहरू पनि सुलभ मूल्यमा पाउनुहुनेछ। मिनु कम्युनिकेसनमा सबै प्रकारका मोबाइल फोन पनि रिपेयरिङ गरिन्छ। यसरी नै टिभी, फ्रिज, होम थिएटर, घडी इत्यादि सामानहरू पनि यहाँ रिपेयरिङ गरिन्छ। कुनै पनि इलेक्ट्रोनिक सामानहरू रिपेयरिङ गर्न परे मिनु कम्युनिकेसनले होम सर्भिसको पनि सुविधा दिनेछ। यसैले इलेक्ट्रोनिक सरसामानहरूको निम्ति सधैँ सम्झनुहोस् Minu Communication, near electricity office, 10 Mile, Kalimpong. सम्पर्क 9609126006।